उपस्थित सम्पूर्ण प्रेमलापन यहाँलाई यो रात्रिकालीन ध्यान छ अत्यन्तै प्रेमपूर्ण स्वागत छ।
ओम गुरु।
ओम गुरु।
ओम गुरु।
मेरुदण्ड सिधा बनाऊ, हत्केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो, पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ। श्वासलाई लामो गहिरो गर्ने, पुरै श्वास भरौँ, पुरै श्वास, पुरै श्वास भरौँ, पुरै श्वास। पुरै श्वास भरौँ। अब तीन पटक लामो ओमकारको उच्चारण गरौँ। अखण्ड मण्डलकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हात हेर्दैमा नवकार मन्त्र उच्चारण गरौँ। ओम नमो अरिहन्ताणं नमो सिद्धानं नमो आयर्यनं नमो उवचायनं नमो लोय सबसाहुनं एसो पञ्च नमोकारो सब पाप पनसनो मंगलानं च सवेसिं परमं हवै मंगलम्। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्यु मा मृतम गमय। बिस्तारै अत्यन्तै प्रेमपूर्वक श्रद्धापूर्वक भक्तिभावपूर्ण हार्दिक अहोभाव कृतज्ञता भाव व्यक्त गरेर खुब धेरै धन्यवाद दिने। हस्, यहाँहरू सबैमा अत्यन्तै प्रेमपूर्ण स्वागत छ। यहाँहरूले यो जुन अजपा छ ओम गुरुको, यो अजपा निरन्तर गरिरहनु भएको छ, सबैले गर्नुहोला। थोरै अब अलिकति केही प्रयोग विधिहरू हामीले यो थर्ड आईलाई यसो हल्कासँग यसो रब गर्नुहोस् थर्ड आईलाई। अब यो थर्ड आईबाट हामीले श्वासको क्रिया गर्ने, मुखबाट श्वास छोड्ने, तर फिल गर्ने, महसुस गर्ने कि मेरो थर्ड आईले श्वास छोडिरहेको छ, श्वास छोड्ने। मुखबाट श्वास फु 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 गर्ने, एकदम मजासँगले गर्ने। मुखबाट श्वास मुखबाट श्वास फु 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 गर्ने। ध्यान लगाउनुहोस्, थर्ड आईको ध्यान लगाउँदै, थर्ड आईको ध्यान गर्दै मुखबाट श्वास फु, मुखबाट श्वास फु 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 सबैले गर्नु ल। सबै मित्रहरू हुनुहुन्छ, सबैले गर्नु। मुखबाट श्वास फु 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 गर्ने, तर महसुस गर्नुहोस्, आँखा बन्द पनि गर्न सक्नुहुन्छ कि मेरो थर्ड आईले श्वास छोडिरहेको छ। फु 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 सबैले है, असाध्यै राम्रो। मुखबाट जस्ट आगो फुके जस्तो फु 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 गर्ने। त्यसले तपाईँको नेगेटिभ थट्सहरू छ भने यसले तपाईँलाई नेगेटिभ थट्स क्लिन गरिदिन्छ। तपाईँ एकदम नकारात्मक विचारहरू आइरहन्छ भने यो विधि तपाईँ र जसलाई पनि धेरै एन्जाइटी छ, डिप्रेसन छ, मानसिक समस्याहरू छ, यहाँहरूले यो विधि गर्नुहोला दिनमा 2-3 पटक। जसलाई केही पनि छैन उहाँहरूले पनि निरन्तर गर्नुभयो भने झन् राम्रो, असाध्यै फाइदा हुन्छ। गहिरो ध्यानमा जान पनि सपोर्ट हुन्छ। हाम्रो सात चक्रलाई पनि यसले महत्त्वपूर्ण फाइदा गर्छ। है, मुखबाट श्वास छोड्नुहोस्। फु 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 सबैले गर्नुहोस् है, सबैले गर्नुहोला। जति छोड्यो उति एकदम मजासँगले गरौँ सबैले। एकदम मजासँगले गर्नुहोस् है, आगो फुके जस्तो। मैले नगरे पनि यहाँले फु फु गरिरहनु, आगो फुके जस्तो फु। जति गर्यो उति राम्रो हुन्छ। सबैले गर्नुहोला। हुने सबै साथीहरू, प्रकाशजी, प्रियङ्काजी, सरिताजी, अमृताजी, मन्जुजी, सबैले गर्नुहोस् है मजासँगले। आँखा बन्द गरेर पनि गर्न मिल्छ, बस मजासँगले पुरै श्वासलाई छोड्ने, मजासँगले श्वास छोड्ने छोड्ने, आगो फुके जस्तो फु फु। एकदम मजासँगले श्वास, मुखबाट श्वास छोड्ने। गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, सबैले गर्नुहोस्, एकदम मजासँगले गर्नु, सबैले। एकदम मजासँगले गर्नुहोस्। एकदमै धेरै निद्रा आउँदैन नि जसलाई, एकदम कम निद्रा आउँछ उहाँको लागि चाहिँ अमृत जस्तै काम गर्छ। एकदमै एकदमै राम्रो फाइदा पुग्छ। यहाँहरूले मजासँगले हेर्दा सामान्य छ विधि, तर एकदमै धेरै तपाईँको लागि महत्त्वपूर्ण योगदान दिन सक्छ, महत्त्वपूर्ण लाभ लिन सक्नुहुन्छ। बस मुखबाट श्वास छोड्ने, यति सजिलो छ, गर्न पनि सजिलो। पेटदेखि पुरै श्वास बाहिर छोड्ने, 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 छोड्ने सबैले। एकदम मजाले गरौँ, मुखबाट श्वास छोड्ने। एकदम सजिलो छ, सबैले गर्नुहोला। ल अब छोडिदिनुहोस्, अब छोडिदिनुहोस्। अब हेर्नुहोस् है, अब हामीले श्वास फेर्ने, श्वास फेर्दा चाहिँ कसरी फेर्ने भने नाकबाट श्वास भित्र जान्छ होइन, हामीले एउटा कल्पना, आकाशलाई कल्पना गर्नुहोस्, एउटा भिजुअलाइज गर्नुहोस्। आकाशमा चन्द्रमाको सम्झना गर्नुहोस्, कल्पना गर्नुहोस्। आकाशमा चन्द्रमा, सेतो चम्किलो चन्द्रमाको कल्पना गर्नुहोस्। चन्द्रमाबाट श्वास फेर्ने, तपाईँको मूलाधार भनेको तपाईँको यो मेरुदण्ड, यो नाभिदेखि तलसम्म, र फेरि श्वास छोड्ने, छोड्दा पनि तल मूलाधारदेखि तलदेखि माथि चन्द्रमासम्म, चन्द्रमादेखि श्वास फेरेको सम्झिने। बस मैले श्वास फेर्दैछु, चन्द्रमाबाट श्वास फेरेँ म भित्र, र मेरो श्वास बाहिर गयो, चन्द्रमासम्म पुग्यो है। श्वास भित्र बाहिर एकदम लामो गहिरो बनाउनुहोस् ल। श्वास फेर्दा श्वास चाहिँ माथि चन्द्रमाबाट तल झरेको सम्झिन सक्नुहुन्छ, कल्पना गर्न सक्नुहुन्छ। श्वास भर्ने, आँखा बन्द गर्दा कल्पना गर्न अलिक सजिलो हुन्छ। आँखा बन्द गर्ने, कल्पना गर्न अलिक सजिलो हुन्छ। श्वास भर्ने, एकदमै माथि तल गर्नुहोस्, सबैले गर्नुहोस् है, सबैले। एकदम अल्छी लाग्छ त्यही पनि गर्ने, गरिरहने, जस्तो जे भए पनि गर्नु न, अल्छी लागे पनि गर्नु होला। श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, चन्द्रमाबाट श्वास भर्ने, फेरि तलबाट चन्द्रमासम्म श्वास छोड्ने। यो कन्टिन्यू गर्नुहोस्। निरन्तर गर्नुहोस्, सबैले गर्नुहोस्। श्वास भर्ने, चन्द्रमादेखि तलसम्म श्वास भर्ने, फेरि तल फेरि माथि चन्द्रमासम्म श्वास, श्वास भर्ने, श्वास श्वासको क्रिया गर्नुहोस्। चन्द्रमाबाट श्वास तल, फेरि तलबाट श्वास चन्द्रमा, यो क्रिया निरन्तर गर्नुहोला। श्वास भर्ने, श्वास छोड्ने।
सबैले गरौँ। गर्ने गर्ने सबैले गरौँ, सबैले गरौँ, सबैले गरौँ। श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने। चन्द्रमाबाट श्वास लिने अनि तलबाट श्वास फेरि चन्द्रमासम्म पुर्याइदिने है। यो साइकल एकदम कन्टिन्यू चलिरहोस्, नरोक्नुहोस्, नरोक्नुहोस्, गरिरहनुहोस्। हेर्नुहोला एकदम फरक ऊर्जा महसुस गर्नुहुन्छ र असाध्यै गहिरो ध्यान लाग्छ, एकदम पावरफुल एनर्जी महसुस हुन्छ। निरन्तर गरौँ। श्वास भर्ने, श्वास छोड्ने, चन्द्रमाबाट श्वास भर्ने, लिने, शरीरभित्र प्रवेश गर्यो अनि शरीरबाट फेरि बाहिर गयो, त्यो पनि चन्द्रमासम्म पुग्यो। यसरी मजाले गर्नुहोस्। चन्द्रमाबाट श्वास तल तान्ने, फेरि श्वास चन्द्रमासम्मै छोडिदिने। एकदम फरक महसुस हुन्छ, एकदम अद्भुत असाध्यै गहिरो आनन्द। सबैले गरौँ, सबैले गरौँ। नाकबाट लिएर मुखबाट फाल्ने, नाकबाट लिएर अब 1 मिनट छ, जम्मा 1 मिनट छ, जम्मा 1 मिनट छ, जम्मा 1 मिनट छ। श्वास भर्ने, चन्द्रमाबाट, नाकबाट त भरिन्छ, तर कल्पना गर्छौँ कि हामी माथि आकाशमा चन्द्रमा छ, चन्द्रमाबाट श्वास झरिरहेको छ र फेरि मेरो श्वास फेरि चन्द्रमासँग पुगिरहेको छ। यसको साइकल है। श्वास भर्दा नाकबाट भरिन्छ, तर कल्पना गर्ने हामीले चन्द्रमा। हामी भोजन गरिसकेपछि सामान्य ब्रिथिङ एक्सर्साइज गर्नलाई प्रब्लम हुँदैन है, योग गर्नु चाहिँ हुँदैन। अरू केही त्यस्तो प्रयोग, अरू अन्य योगका विधिहरू सामान्य ब्रिथिङ एक्सर्साइज मजाले श्वासको क्रिया गर्दा तपाईँलाई गाह्रो ल छोडिदिनुहोस्। अब श्वास आफै हुन्छ, त्यो साइकल अहिलेको साइकल आफै हुन्छ। श्वास भित्र आयो ओम, बाहिर गयो गुरु, सोच्ने, कल्पना गर्ने। श्वास भित्र जाँदा ओम, बाहिर जाँदा गुरु कल्पना गर्ने, तर आफै हुन्छ, मैले प्रयास गर्नु पर्दैन है, आफै भइरहेको छ। आँखा बन्द, श्वास भित्र आयो ओम सम्झिने, सुन्ने, अनि बाहिर गयो गुरु सुन्ने, ओम गुरु, ओम गुरु, ओम गुरु। अन्तिम गुरु नै ओम गुरु, उहाँ नै हो अन्तिम गुरु। यो सारा जगत, सम्पूर्ण जगत नै ओम गुरु मार्फत सञ्चालित छ। अन्तिम सागर नै ओम गुरु हो। त्यसकारण श्वास भर्ने, श्वास भर्न पर्दैन, आफै भरिन्छ, आफै छोडिन्छ। मैले केही पनि नगर्ने ल, मेरो प्रयास केही पनि मद्वारा कुनै पनि प्रयास सबैले आफै हुन दिनुहोस् है।
चेतनालाई चाहिँ चन्द्रमा आफूभित्र यसरी ओम गुरु ओम गुरु गरौँ। सुषमाजी श्वासभित्र आयो ओम सुन्ने, बाहिर गयो गुरु सुन्ने। निरन्तर ओम गुरु निरन्तर निरन्तर ओम गुरु। श्वासभित्र आफै हुन्छ, प्रयास नगर्नुहोला।